दर्शकबिन, बेहोस अवस्थामा भएकी भुन्टीलाई आफ्नो दुर्घटनाको बारेमा केही पनि थाहा थिएनन्, तर डाक्टरले मनाइ गरेका कुराहरू आफ्नै नन्दले चिच्याई चिच्याई फोन गरेको नाटक गरेर सबै कुराहरू भुन्टीलाई सुनाएपछि सबै यथार्थ कुराहरू भुन्टीले थाहा पाएकी छिन्। तर डाक्टरले भने आफ्नो बच्चा खेर गएको कुराहरू भुन्टीलाई नभन्नु र भुन्टीलाई भनेमा भुन्टीको मानसिकमा असर पर्न सक्छ भन्दै भूपेन्द्रलाई पहिले नै भनिसकेका थिए। तर भुन्टीलाई 2-4 दिन अझै पनि हस्पिटलमै राख्नुपर्छ, नत्र पछि गएर केही हुन सक्छ भनेर भूपेन्द्रलाई डाक्टरले सल्लाह दिएका थिए। तर भूपेन्द्रले भने यो अवस्थामा डाक्टरले यसो भन्दै गर्दा पनि आफ्नो श्रीमती भुन्टीलाई डिस्चार्ज गरेर घर लगिसकेका छन्। दर्शकवृन्द, तपाईहरूलाई भूपेन्द्रले आफ्नो श्रीमतीप्रति गरेको व्यवहार कस्तो लाग्यो? के भूपेन्द्रले भुन्टीप्रति मायाकै नाटक मात्र गरेका हुन् त? तपाईहरूलाई के लाग्छ?